तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
उहाँहरूलाई आउनु न पहिला यार।
खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, केही छैन चिन्ता केही छैन पीडा। खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी।
सबै छिमेकीहरू आउनु भएको छ। दिदी बिहे गर्दैन भन्दाखेरि कहिले यो घरमा लुक्ने कहिले उता घरमा लुक्ने गर्थ्यौँ, तर बाध्यता नै परेको थियो हामीलाई चाहिँ। दिदीको जबरजस्ती बिहे गराएका थियौँ। दिदीको अहिले चाहिँ दुईवटा छोराहरू छन्, भिनाजु सबै आउनुभएको छ। दिदी
फिल्मी पार्टी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्दछु फिल्मी पार्टीमा। म अनिता छु तपाईँहरूको साथमा र आज हामी फिल्मी पार्टी टिम कैलालीमा आएका छौँ। कैलालीको लम्की चुहा नगरपालिका वडा नम्बर 1 मा हामी आएका छौँ। लम्की कैलालीको आजको बसाइ हाम्रो एकदमै रमाइलो भयो। यहाँ विशेष हामी आएका छौँ, तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ नमुना अध्ययन गृह। अनि यो गृहको ओपनिङ गर्नको लागि, उद्घाटन गर्नको लागि यहाँको एकजना भाइ, मेरो अति नै प्रिय अनि एकदम नजिकको भाइ जनक सुनारले हामीलाई इन्भाइट गर्नुभएको थियो। उहाँको निमन्त्रणालाई स्वीकार गरेर हामी यो ठाउँमा आएका छौँ र विशेष यहाँ सम्पूर्ण कामहरू सम्पन्न भइसकेको छ। स्कुल उद्घाटनदेखि लिएर यहाँ प्रोग्रामहरू पनि थियो अनि विशेष प्रोग्राममा प्रस्तुति नेपाल आइडल सिजन 2 को विनर रबि ओडको प्रस्तुति पनि हामीले हेऱ्यौँ, रमाइलो गऱ्यौँ, निकै रमाइलो भयो आजको कार्यक्रमहरू। र विशेष नमुना अध्ययन गृहको बारेमा भन्नुपर्दा सृजनशील नेपाल एउटा ग्रुप जो छ अनि त्यो ग्रुपले मिलेर चाहिँ यो नमुना अध्ययन गृह बनाउनु भएको। हामी त्यो ग्रुपसँग रहेर पनि पछि कुराकानी गर्ने नै छौँ। फिल्मी पार्टीमा तपाईँहरूले त्यो कुराकानीलाई पनि हेर्न सक्नुहुन्छ। र विशेष अनि आज चाहिँ हामी तपाईँलाई आजको विभिन्न कार्यक्रमहरू के कस्तो भयो, कसको प्रस्तुति के कस्तो रह्यो भनेर ती सम्पूर्ण कुराहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। यहाँ उद्घाटनको कामहरू, रिबन कटिङको कामहरू सबै कुराहरू सम्पन्न भइसकेको छ। तपाईँहरूले देख्नुहुन्छ नमुना अध्ययन गृह जुन सानो सानो नानी बाबुहरूलाई पढाउनको लागि एउटा एकदम राम्रो गृह बनेको छ यो एरियामा। अनि यस्तो किसिमको गृहहरू थिएन, पढाउने ठाउँहरू थिएन, तर यो कामले निकै नै राम्रो भइरहेको छ। धन्यवाद तपाईँहरूलाई र हाम्रो भिडियो पुरै हेर्नुहोस् अनि के कस्तो लाग्छ तपाईँ कमेन्ट गर्नुहोस्। विशेष तपाईँ यो ठाउँमा आउन चाहनुहुन्छ भने एकदम धेरै welcome छ। यो ठाउँमा आएर यो ठाउँको अवलोकन गरेर तपाईँहरूको सल्लाह सुझाव अनि प्रतिक्रिया तपाईँहरूले दिन सक्नुहुनेछ। तपाईँहरूको सल्लाह सुझावको प्रतिक्रियाको हामी सधैँभरि अपेक्षा नै गर्नेछौँ। र अबको क्रममा हामी आजको कार्यक्रमको सम्पूर्ण कुराहरू अनि सम्पूर्ण पर्फर्मेन्सहरूदेखि लिएर सबै कुराहरू हामी तपाईँलाई देखाउनेछौँ। मैले अघि पनि भने के कस्तो लाग्छ कमेन्ट पनि गर्न नबिर्सिनु होला।
एकछिन गाडी रोक।
तर बखतबहादुर विष्ट, देवानन्द जैसी जस्ता शिक्षाप्रेमी महानुभावहरूको कुशल प्रयासले आज लम्की बहुमुखी क्याम्पसले आफ्नो स्थापना सही रूपमा गरेको छ र सही रूपमा आज युवा गरेको उत्पादनले सही ढङ्गले काम गरेको छ कि छैन, त्यस क्षेत्रको विकासमा त्यो कलेजको महत्त्वपूर्ण भूमिका हुन्छ।
ब्याट्री पनि त्यहीँभित्र छ।
त्यसैले आजको यस कार्यक्रम जुन जनक भाइले गरेको छ, हाम्रो लम्की बहुमुखी क्याम्पसले सही विद्यार्थी उत्पादन गरिरहेको छ भन्ने महसुस भएको छ। र अब हामीलाई यस क्षेत्रमा चाहिने विभिन्न प्राविधिक युवाहरू उत्पादन गर्नका लागि विभिन्न विषयहरूमा अध्ययन गर्ने व्यवस्था लम्की बहुमुखी क्याम्पसमा भएमा
दिएका छौँ र उहाँलाई सम्मान गरिदिनु हुन लम्की चुहा नगरपालिका उपप्रमुख टिका थापालाई अनुरोध गर्न चाहन्छु र सम्पूर्णलाई उहाँलाई सम्मान गरिदिनु होला।
यसै गरी मलाई एकदमै साथ दिने यतिखेर मेरो अङ्कललाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मेरो मम्मी र बहिनीहरूले चाहिँ गाउँबाट सँगै आउँदा चाहिँ बुवालाई त घुमाउन सकिनँ, तर फोटो ल्याएर आउनुहोस्, जाँदा सँगै लिएर जाम्ला भनेको थिएँ। यो मेरो बुवाको फोटो हो। तल डेट पनि छ, 2065 5 महिना 6 गतेका दिनको, जुन दिन मेरो बुवा स्वर्ग, जुन दिन चाहिँ उहाँको निधन भएको थियो। प्रकाश दाई यहाँनिर हुनुहुन्छ। म दाईलाई मेरो अगाडितिर आउन पनि अनुरोध गर्दछु। मैले दाईलाई चाहिँ धेरै दिनदेखि प्रकाश दाई अगाडि भन्दा पनि माथि नै म उहाँलाई बोलाउन चाहन्छु। सरोज सर पनि हुनुहुन्छ। म सरोज सरलाई पनि एकचोटि उहाँले चाहिँ धेरै सहयोग गर्नुभएको छ, धेरै सपोर्ट गर्नुहुन्छ, सायद यहाँसम्म उहाँकै कारणले गर्दा पुगेको छु। सरोज सर र मैले यति काम गर्दै गर्दाखेरि जब दुनियाँले जे जस्तो भने पनि मसँग मेरो गुरु हुनुहुन्छ। गुरु र आमा जब पोजिटिभ हुनुहुन्थ्यो त्यति बेला चाहिँ मलाई कोही कसैले पनि केही पनि गर्दैन भन्ने जस्तो लाग्थ्यो। र सबैभन्दा पहिले आमा घुम्न आउनुभएको आमा हुनुहुन्थ्यो। उहाँ आमालाई चाहिँ यहाँसम्म पुग्दा चाहिँ यहाँ घुम्न आउनुभएको थियो, तर यहाँ चाहिँ यस्तो काम देख्दा चाहिँ कस्तो लाग्यो। आमालाई थोरै मात्रै केही कुराहरू राखिदिन अनुरोध गर्दछु।
सानो छोराले घुम्न जान्छु भनेको थियो, त्यही भएर आयो हो। मलाई त यसो थाहा थिएन, तैपनि यसो ठुलो ठुलो कार्यक्रम भएर रहेछ। अहिले मलाई धेरै खुसी लाग्यो, धेरै राम्रो पनि लाग्यो, तर मन खासै उठ्दैन, तर धेरै राम्रो लाग्यो, धेरै रमाइलो लाग्यो। तर सबैले गरेका छन् कि भन्न जस्तो पनि लाग्यो। अहिले मेरो छोरा पछि सबै छन् कि भन्ने जस्तो पनि लाग्यो। पहिला बाबु त सानो चाहिँ कोही छैन केही छैन भने जस्तो, अहिले सबै रहेछन्, तर मन धेरै खुसी छ। सबैलाई धन्यवाद।
Thank you. म दिदी पनि हुनुहुन्छ। दिदीले जुन दिदीको 17 वर्षको उमेरमा अब घरमा चाहिँ आर्थिक स्थिति कम भएर चाहिँ उहाँको जबरजस्ती बिहे गराएको, यहाँ मेरो गाउँको सबै छिमेकीहरू आउनुभएको छ। दिदी बिहे गर्दैन भन्दाखेरि कहिले यो घरमा लुक्ने, कहिले उता घरमा लुक्ने गर्थ्यौँ, तर बाध्यता नै परेको थियो हामीलाई चाहिँ। दिदीको जबरजस्ती बिहे गराएका थियौँ। दिदीको अहिले चाहिँ दुईवटा छोराहरू छन्, भिनाजु सबै आउनुभएको छ। दिदीलाई चाहिँ के लागेको छ, अगाडि आएर दुई शब्द दिदीलाई पनि राखिदिनु हुन अनुरोध गर्दछु।
सबैलाई मेरो नमस्ते। यहाँ सबै उपस्थिति जति दाजुभाइ दिदीबहिनी जति हुनुहुन्छ मेरो तर्फबाट सबैलाई नमस्ते। अहिले यति नै सानो 9 वर्षको उमेरमा ढुरो भएको भाइले यत्रो ठुलो काम गर्दा मलाई असाध्यै रमाइलो लागेको छ।
मेरो बहिनी पनि हुनुहुन्छ। मेरो बहिनीले चाहिँ पढाइ छोडिसक्नु भएको छ। मेरो कान्छी बहिनी पनि छ अनि माइलो बहिनी हो, पढाइ छोडिसक्नु भएको छ। मेरो बहिनीलाई चाहिँ मैले घुमाउनु लिने भनेर आ बहिनी
मेरो तर्फबाट सबैलाई नमस्ते।
कुरा राखिदिनु अनुरोध गर्दछु।
धन्यवाद। प्रगतिशील नेपालद्वारा आयोजित गरिएको यो नमुना अध्ययन गृहको आज हस्तान्तरण कार्यक्रममा यहाँ मलाई मेरो आफ्नो भतिजो, जबकि मैले 2065 सालमा मेरो दाई, मभन्दा अगाडिको मेरो दाई बित्नुभयो।
हाल्नुभएको छ र तपाईँहरू सबै हुनुहुन्छ, सक्ने सबैले गर्न सक्नुहुनेछ। यो तपाईँहरूकै अगाडि छ, 5-10 रुपियाँ जसले पनि जसरी पनि गर्न सक्नुहुनेछ। यो कुरा पनि म तपाईँहरूलाई प्रतिज्ञा जानकारी गराउँछु। र समग्र रूपमा अहिलेसम्म नमुना अध्ययन गृहमा जुन सहयोग भएको थियो त्यो सहयोग चाहिँ म तपाईँहरूलाई सरर सहयोग र खर्चको चाहिँ विवरण छ। त्यो एक पैसा पनि हामीले यसबाट तलमाथि गरेका छैनौँ। मैले यहाँ बिलहरू भरपाईहरू त्यो सबै छन्, हामीले केही पनि तलमाथि भएको छैन भयो। र म सरर नाम वाचन गर्न चाहन्छु। यो व्यक्तिगत तर्फबाट चाहिँ तिल कुमारी गुरुङ जो बेलायतमा हुनुहुन्छ, जुन तिल कुमारी गुरुङ हुनुहुन्छ बेलायतमा, उहाँ चाहिँ मेरो पनि उहाँ चाहिँ आमा हो। उहाँले पनि मलाई एकदमै धर्मपुत्रको रूपमा लिनुभएको छ। उहाँले चाहिँ 1,34,000।
म भइन ए बरै बरै सालको पातको टपरे हुने बरै नहुने सालाइको, तिम्रो माया कति छ कति बरै नलौ पछि हल्लाइको।
पातको टपरे हुने बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको।
नछोडेर आफ्नो त्यो बडीगाउँ त्रिवेणी मावि बडीगाउँबाट पनि आफ्नो अध्ययन पुरा गरेर अहिले आउँदै गर्दा लम्कीचुवा नगरपालिका यो बहुमुखी क्याम्पसमा पनि पढ्दै गर्दा हाम्रो परिवारको माया ममता र गाउँको र आफ्ना शिक्षकहरूको माया ममताले गर्दाखेरि आज यो एउटा सानो बच्चा हो, मभन्दा सानै बच्चा हो, यो बच्चाले पनि मभन्दा ठुलो एउटा विश्वनीय काम गर्नुभयो। यो बच्चालाई पनि म हृदयदेखि धन्यवाद दिँदै र यहाँको टिमलाई पनि आगामी दिनहरूमा पनि यो नमुना अध्ययन गृह राम्रै होस् र यस्तै गरी अगाडि बढोस् भन्ने शुभकामना दिँदै म आफ्नो यो जनक सुनारको फेरि पनि आज जन्मदिन परेकोले बाबुको जन्मदिनको लागि लाखौँ लाखौँ शुभकामना व्यक्त गर्दै र यो बाबुले स्वयं यहाँ दुई चारचोटि नै अङ्कल जाउँ जाउँ, मेरो आफ्नो एउटा त्यहाँ गरेको सराहनीय योगदान हेरिदिनुहोस्, मेरो सराहनीय कामहरू हेरिदिनुहोस् भन्दाखेरि बाबु मेरो फुर्सद छैन होइन, मेरो आफ्नो पनि स्कुल कामले गर्दाखेरि म आउँछु कुनै।
बम्बई जाने रेलगाडीका पहिया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
कृपया सबैले ताली बजाएर पूजा बहिनीलाई साथ दिनुहोला।
केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। बाबा तिमी कहाँ गई बसेका छौ, के कसैको माया जालमा फसेका छौ? बाबा तिमी कहाँ गई बसेका छौ, के कसैको माया जालमा फसेका छौ? नपाए खबर नभो केही बात, नपाए खबर नभो केही बात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। आमाले हामीलाई पाल्छिन् के गरी, बसेका छौँ हामी सबै तिम्रै बाटो कुरी। आमाले हामीलाई पाल्छन् के गरी, बसेका छौँ हामी सबै तिम्रै बाटो कुरी। नपाए खबर नभो केही बात, नपाए खबर नभो केही बात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। औँसीको रात सरी बाबा तिम्रो साथ।
धेरै धेरै धन्यवाद।
र त्योभन्दा पनि तपाईँहरू यसरी आउनु भएको छ, घाममा हेरिराख्नु भएको छ, अहिलेसम्म वेटिङमा बस्नु भएको छ, त्यसको लागि पनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन आज उद्घाटन समारोह, यो उद्घाटन तथा हस्तान्तरण कार्यक्रम जुन छ विद्यालयको, यो स्कुलको, त्यसमा चाहिँ योभन्दा अगाडि आएको थिएँ म, मेरो बुवा अनि म आएको थिएँ। र आज चाहिँ म सिधै काठमाडौँबाट नेपालगञ्ज भएर आएको छु, जनक भाइको टिमको थ्रुबाट। र यो स्कुललाई केही भनौँ न आफ्नो तर्फबाट केही सहयोग गर्न सकिन्छ कि, जुन भनौँ अब जनक भाइले आफ्नो पुरै कहानी भनिसकेको छ, त्यस्तै मेरो पनि हो, सबैको छ। र म एउटै कुरा भन्न चाहन्छु, यदि अगाडि बढ्न चाहनुहुन्छ भने सबैभन्दा ठुलो कुरा परिवारको कुरा सुन्नुहोस्। बुवा, मम्मी, दाजु अनि गुरु, यिनीहरूको कुरा सुन्यो भने पक्कै पनि उसले आफ्नो लाइफमा केही गरेर देखाउँछ। एज अ मेरो जुन मैले चाहिँ आफूलाई चाहिँ जसरी उतारेको छु, सो सबैजनाले चाहिँ यसरी कुरा गरिदिँदाखेरि।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.